हेलो साथीहरू, नमस्कार। सन्चै हुनुहुन्छ? आशा छ पक्कै पनि फाइन हुनुहुन्छ। अनि तपाईहरुको बीएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिसको परीक्षाको तयारी कस्तो चल्दैछ त? त्यो पनि पक्कै नाइसै हुनुपर्छ है तपाईहरुको तयारी। अनि तपाईहरुको परीक्षाको तयारीमा साथ दिनका लागि म तपाईहरुकै अङ्ग्रेजी भाषा प्रशिक्षक सूर्य सावा लिम्बू उपस्थित भइसकेको छु। आजको यस भिडियोमा बीएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस अन्तर्गतको एक्टिभ ग्रामरबाट सोध्न सक्ने महत्त्वपूर्ण म्याचिङ क्वेसन लिएर आएको छु। आजको यस भिडियोमा हामी जम्मा तीनवटा महत्त्वपूर्ण म्याचिङ क्वेसन गर्नेछौँ, जुन युनिट 20, 21 र 25 बाट रहेका छन्। ढिलो नगरिकन विषयवस्तुतर्फ लागौँ है त। Match the following. Practice A, Unit 20. Question number 1. What are you looking for? तपाईँ के खोज्दै हुनुहुन्छ? यसरी सोधेको छ। यसको एन्सर कुन हुन सक्छ त? यसको एन्सर पक्कै पनि नम्बर सी हुन्छ, किनकि what are you looking for? तपाईँ के खोज्दै हुनुहुन्छ? My wallet, मेरो पर्स, मेरो थैली, मेरो वालेट। Have you seen it? देख्यौ, देखेका छौ भनेर एन्सर दिएको छ। Number B, where are you from? तपाईँ कहाँबाट हो? यसको एन्सर सिल्भर पक्कै हुँदैन। अबाउट 2 आवर्स, लगभग 2 घन्टा पनि पक्कै हुँदैन। यसको राइट एन्सर हुन्छ Warsaw, the capital of Poland. पोल्यान्डको capital वार्सबाट हो भनेको छ। तसर्थ नम्बर 2 को एन्सर एच हुन्छ है। नम्बर 2 को एन्सर चाहिँ H. Number 3, who are they waving at? उनीहरूले कसलाई हात हल्लाइरहेका छन्? यसको एन्सर अबाउट 2 आवर्स, 2 घन्टा भनेर हुँदैन होला। सिल्भर पनि हुँदैन होला। यसको answer who are they waving at, कसले हात हल्लाइरहेका छन् को एन्सर नम्बर बी हुन्छ। 3 को एन्सर चाहिँ बी है, किनकि अस, I think, मलाई लाग्छ हामीलाई भन्ने बित्तिकै उनीहरूले कसलाई हात हल्लाइरहेका छन्, मलाई लाग्छ हामीलाई। Number 4, what are you listening to? तपाईँ के सुन्दै हुनुहुन्छ? अबाउट 2 आवर्स, 2 घन्टा त होइन होला। My parents पनि होइन होला। My wallet पनि हुँदै होइन। तसर्थ what are you listening to? तपाईँ के सुन्दै हुनुहुन्छ? पक्कै पनि म्युजिक। तसर्थ नम्बर 4 को एन्सर ए हुन्छ, जस्तै some jazz music, it helps me to relax. यो चाहिँ के सुन्दै हुनुहुन्छ? Music, jazz music. Number 5, who do you live with? तपाईँ कोसँग बस्नुहुन्छ? अबाउट 2 आवर्स, 2 घन्टा त होइन। यसको एन्सर 2 घन्टा हुनै सक्दैन। My wallet, मेरो पर्स हुनै सक्दैन। पक्कै पनि नम्बर 5 को एन्सर जी हुन्छ, जी। जस्तै my parents and my younger brother. तपाईँ कोसँग बस्नुहुन्छ? मेरो प्यारेन्ट्स र मेरो यङ्गर ब्रदरसँग बस्छु। Number 6, what kind of house do you live in? तपाईँ कस्तो प्रकारको घरमा बस्नुहुन्छ? नम्बर 6 को एन्सर एफ हुन्छ, किनकि अ स्मल वान, एउटा सानो घर, विथ ओन्ली 2 बेडरुम्स, दुईटा मात्र बेडरुम्स भएको घरमा म बस्छु। भनेको what kind of house do you live in? कस्तो प्रकारको घरमा बस्नुहुन्छ? अ स्मल वान, सानो घरमा, विथ ओन्ली 2 बेडरुम्स, दुईटा मात्र बेडरुम्स भएको घरमा बस्छु। Number 7, how long will the hill take to walk up? त्यो हिलमा चढ्नका लागि, हिँडेर माथि पुग्नका लागि कति समय लाग्छ? How long, समय भन्ने बित्तिकै पक्कै पनि नम्बर 7 को एन्सर डी हुन्छ। How long will the hill take to walk up? त्यो हिँडेर माथि पुग्न कति समय लाग्छ? अबाउट 2 आवर्स, लगभग 2 घन्टा। Number last, number 8, what's your necklace made of? तपाईँको नेकलेस केबाट बनेको छ? पक्कै पनि सिल्भरबाट बनेको छ। Silver, do you like it? What's your necklace made of? तपाईँको नेकलेस केबाट बनेको छ? सिल्भरबाट। Do you like it? तिमीलाई मनपर्छ भनेर सोधेको छ। अब अर्को एक्सर्साइज हेरौँ है त। Match the gradable adjectives to the ungradable adjectives with extreme meanings. सामान्य विशेषण र उच्च रूपको विशेषणसँग म्याच गर्नुहोस् अर्थात् जोडा मिलाउनुहोस्। Unit 21, practice A. Number 1 हेरौँ। फनी, रमाइलो। यसको अझै फनी, हिलारियस। बिग, ठुलो, विशाल, इनर्मस, झन् ठुलो, विशाल। स्टुपिड, मूर्ख, मूर्खको झन् मूर्ख, इडियोटिक। सरप्राइजिङ, सरप्राइजिङको झन् अलिक बढी, एस्टोनिसिङ। गुड, गुडको म्याच गर्ने सुपर्ब, गुड, सुपर्ब। एङ्ग्री, रिसाएको, झन् रिसाएको, फ्युरियस। अट्र्याक्टिभ, आकर्षक। नम्बर 7 को अट्र्याक्टिभ आकर्षकको गर्जियस, झन् आकर्षक। नम्बर 7 को जी। हङ्ग्री, भोकाएको, झन् धेरै भोकाएको, स्टार्भिङ। इन्ट्रेस्टिङ, रमाइलो, फेसिनेटिङ। नम्बर ए को 9। स्केयर्ड, डराएको। नम्बर डी टेरिफाइड। नम्बर 10 को डी। फेरि एकपटक हेरौँ है त। Funny, hilarious, big, enormous, stupid, idiotic, surprising, astonishing, good, superb, angry, furious, attractive, आकर्षकको gorgeous, hungry, भोकाएको, starving, झन् भोकले मर्नै आँटेको, interesting, fascinating. Number A scared, डराएको, टेरिफाइड। नम्बर 10। अब युनिट 25 को प्र्याक्टिस नम्बर ए को म्याचिङ एक्सर्साइज पनि हेरौँ है त। Match the underlined phrasal verbs in sentences 1 to 10 to the more formal words A to Z. 1 देखि 10 सम्मका अन्डरलाइन गरिएका फ्रेजल भर्ब्स र अलिक धेरै फर्मल शब्दहरूसँग जोडा मिलाउनुहोस् भनेको छ। Unit 25 practice number A. यहाँ अन्डरलाइन गरिएका छन्। यो अन्डरलाइन गरिएका फ्रेजल भर्ब्ससँग यी वर्डहरूको म्याच गर्नुपर्ने हुन्छ मिनिङको। I will try to talk her round. Talk her round भनेको मनाउने प्रयास गर्छु। यहाँ मनाउनु, रेस्पेक्ट गर्नु, पोस्टपोन स्थगित गर्नु, अर्गनाइज आयोजना गर्नु, सल्भ समाधान गर्नु, हुँदा हुँदै हुँदै पर्सुएड भनेको मनाउनु, कसैले सम्झाउनु, मनाउनु। I will try to talk her round, म उनलाई मनाउने कोसिस गर्छु। टक हर राउन्ड यसको एन्सर रहेको छ number H persuade. Number 1 यसको राइट एन्सर नम्बर 1 हो। अर्को हेरौँ। Can you sort out this problem? के तपाईँ यो प्रब्लमको समाधान गर्न सक्नुहुन्छ? सर्ट आउट समाधान गर्नु। तसर्थ यहाँ समाधान गर्नु भन्ने वर्ड कहाँ छ त? रेस्पेक्ट, पोस्टपोन, अर्गनाइज, सल्भ हो। नम्बर 2 को एन्सर डी हो। Number 3, don't put off making a decision. निर्णय गर्ने कार्य चाहिँ नरोक्नुहोस् भनेको पुट अफ भनेको स्थगित नगर्नुहोस्, नरोक्नुहोस् भनेको हो। तसर्थ यहाँ स्थगित गर्नु भन्ने चाहिँ कुन हो त? कन्टिन्यू निरन्तरता दिनु, पर्सुएड मनाउनु, क्यालकुलेट हिसाब गर्नु, हुँदाहुँदै नम्बर बी पोस्टपोन अर्थात् डिले, स्थगित गर्नु वा ढिलो गर्नु। नम्बर 3 को एन्सर नम्बर बी हो। Number 4, I love to make up short stories. मलाई सर्ट स्टोरीहरू बनाउन वा सिर्जना गर्न मनपर्छ। अब यहाँ सिर्जना गर्नु भन्ने अर्थ खोज्नु पर्यो क्या। मेक अप भनेको बनाउनु वा सिर्जना गर्नु। रेस्पेक्ट भएन, टोलरेट सहनु, क्यालकुलेट हिसाब गर्नु, डिसअपोइन्ट कसैले बेखुसी बनाउनु, हुँदाहुँदै इन्भेन्ट वा क्रिएट सिर्जना गर्नु। नम्बर 4 को एन्सर नम्बर जे हो, क्रिएट अर्थात् invent. Number 5, could you set up a meeting? के तपाईँ मिटिङ आयोजना गर्न सक्नुहुन्छ? मिटिङको आयोजना गर्नु, सेट अपको अर्थ हुन्छ आयोजना गर्नु। यहाँ आयोजना गर्नु भन्ने शब्द खोज्नुहोस् त। यहाँ आयोजना, organize, number C. Number 5, could you set up a meeting? यसको एन्सर नम्बर सी। अर्को हेरौँ, number 6, I really look up to my uncle George. म साँच्चै नै मेरो अङ्कल जर्जलाई चाहिँ रेस्पेक्ट गर्छु, अर्थात् आदर गर्छु, प्रशंसा गर्छु। लुक अप टु भनेको रेस्पेक्ट गर्नु। त्यसो भए नम्बर 6 यहाँ रेस्पेक्ट गर्नु सिधै यहाँ छ, रेस्पेक्ट अर एडमायर। नम्बर 6 को एन्सर हो नम्बर ए। ल अर्को हेरौँ, how do you put up with that terrible noise all the time? त्यो सधैँ सधैँ त्यो एकदम भयानक आवाजहरू कसरी सहन सक्नुहुन्छ हौ, कसरी सहन सक्नुहुन्छ? मतलब पुट अप विथ भनेको सहनु। यहाँ सहनु भन्ने कुन शब्दले अर्थ दिन्छ त? पक्कै पनि डिसअपोइन्टले दिँदैन। डिसअपोइन्ट मिन्स कसैले बेखुसी बनाउनु। क्यालकुलेट हिसाब गर्नु। यहाँ पक्कै पनि टोलरेट, टोलरेटको अर्थ हुन्छ सहनु। पुट अप विथको अर्थ हुन्छ टोलरेट। तसर्थ नम्बर 7 को एन्सर हो number E. Number 8, I need to work out how much money I will need. मलाई कति पैसा चाहिन्छ त्यसको हिसाब गर्नु छ। हिसाब, I need to work out how much money I will need. Work आउटको अर्थ हुन्छ हिसाब गर्नु। सिधै हिसाब गर्नु भन्ने शब्दको अर्थ कुन दिन्छ? क्यालकुलेट। नम्बर एफ, 8 को एन्सर हुन्छ number F, 8। Number 9, please don't let me down again. मलाई फेरि बेखुसी नबनाउनुहोस्, मलाई फेरि स्याड नबनाउनुहोस्। लेट डाउनको अर्थ हुन्छ कसैलाई बेखुसी बनाउनु वा निराश बनाउनु। यहाँ निराश बनाउनु भन्ने अर्थ कुनले दिन्छ त? नम्बर जीले, डिसअपोइन्ट, कसैले बेखुसी बनाउनु। तसर्थ नम्बर 9 को एन्सर हुन्छ number G, let someone down, disappoint. Number 10, please carry on writing until I tell you stop. मैले स्टप नभनेसम्म लेख्ने काम जारी राख। क्यारी अनको अर्थ हुन्छ कन्टिन्यू, जारी राख्नु। तसर्थ यहाँ सिधै नम्बर 10 को एन्सर हुन्छ नम्बर I, continue, जारी राख्नु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा थप परीक्षाका सामग्रीहरूसहित फेरि भेटौँला। Have a great time. Bye and नमस्ते।